हिजो निर्मला पन्त, भागीरथी भट्ट जस्ता व्यक्तिहरूको पनि बलात्कार पछाडि हत्या भएर आज त्यो के भयो कसो भयो हामीलाई केही अत्तो पत्तो छैन। तर इनिसाको त्यस्तो हुनु हुँदैन। निर्मला पन्त, भागीरथी भट्टको जस्तो यो अवस्था हुनु हुँदैन। उनीहरूको पनि दोषीलाई चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ र इनिसाले पनि चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ। हामी महिला भएको कारणले गर्दा सुरक्षित आफ्नो शिर उच्च बनाएर अगाडि हिँड्न सक्नुपर्छ भन्ने किसिमले आज हामीले यो विरोध कार्यक्रम विरोध प्रदर्शन गरेका छौँ।
जुन एउटा महिलाले आफ्नो कार्यक्षेत्रमा गएर काम गर्ने सिलसिलामा, आफ्नो विद्यालय गएर पढ्ने सिलसिलामा, कलेजमा गएर पढ्ने सिलसिलामा आफूले पढे पछाडि आफ्नो घरमा सुरक्षित भएर फर्कने वातावरण समाज पनि नभएको अवस्थामा हामीले त्यो वातावरण पनि सिर्जना गर्नुपर्छ भन्ने एउटा सचेतनामूलक कार्यक्रम र कुनै पनि अभिभावकले आफ्ना छोराछोरी विद्यालय गए, आफ्ना छोराछोरी कलेज गए भने उहाँहरूले घरमा फर्केर आउने वातावरण सुरक्षित नभएको छोरीहरूको महसुस भएको कारणले आज राज्यले हामीले इनिसा विक जस्ता बलात्कारपछि गरेका हत्याहरूको अभियोगमा उहाँलाई राज्यले न्याय दिनुपर्छ, उहाँको परिवारलाई, उहाँको पीडित परिवारलाई एउटा राज्यले न्याय दिने बनाउनुपर्छ र दोषीलाई कुनै पनि बहानामा उम्किन दिनु हुँदैन। यो खबरदारी ताप्लेजुङबाट मात्र होइन, हामी देशभरका सबैजना महिलाहरूको यो आवाज बुलन्द गर्नुपर्छ। आज विशेष गरिकन हामी यहाँ किन भेला भइरहेछौँ, हाम्रो पढ्ने समयमा हामी पढ्नेको सट्टा किन हामी सडकमा आइरहेछौँ भन्दाखेरि आज हाम्रो एउटा पीडित इनिसा विक जस्तो एउटा हामीले कलेज पढ्दै गरेको विद्यार्थीले चाहिँ आफ्नो प्रेमी भन्नेसँग उहाँको जबरजस्ती करणीका कारण सामूहिक बलात्कारको पछि उहाँको हत्या भएको कारण अहिलेसम्म पनि उहाँलाई यति दिनसम्म पनि उहाँको लास सुर्खेतमा राखिएको कारणले गर्दा उहाँले न्याय पाउनुपर्छ। यो न्यायको आवाजहरू हामी पाथीभरा बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरूले पनि उठाउनुपर्छ। जुन एउटा महिलाले आफ्नो कार्यक्षेत्रमा गएर काम गर्ने सिलसिलामा, आफ्नो विद्यालय गएर पढ्ने सिलसिलामा, कलेजमा गएर पढ्ने सिलसिलामा आफूले पढे पछाडि आफ्नो घरमा सुरक्षित भएर फर्कने वातावरण समाज पनि नभएको अवस्थामा हामीले त्यो वातावरण पनि सिर्जना गर्नुपर्छ भन्ने एउटा सचेतनामूलक कार्यक्रम र कुनै पनि अभिभावकले आफ्ना छोराछोरी विद्यालय गए, आफ्ना छोराछोरी कलेज गए भने उहाँहरूले घरमा फर्केर आउने वातावरण सुरक्षित नभएको छोरीहरूको महसुस भएको कारणले आज राज्यले हामीले इनिसा विक जस्ता बलात्कारपछि गरेका हत्याहरूको अभियोगमा उहाँलाई राज्यले न्याय दिनुपर्छ, उहाँको परिवारलाई, उहाँको पीडित परिवारलाई एउटा राज्यले न्याय दिने बनाउनुपर्छ र दोषीलाई कुनै पनि बहानामा उम्किन दिनु हुँदैन। यो खबरदारी ताप्लेजुङबाट मात्र होइन, हामी देशभरका सबैजना महिलाहरूको यो आवाज बुलन्द गर्नुपर्छ। स्वभावले हाम्रो पाथीभरा क्याम्पसमा 90% चाहिँ हामी सबैजना विद्यार्थीहरू चाहिँ छात्रा भएको कारणले गर्दा पनि यहाँलाई पनि यो सचेतना होस् कि हामीले डिजिटल माध्यमबाट कतै हामीले डिजिटल माध्यमबाट हामीले यस्ता आपराधिक घटनाहरूमा हामी बलात्कारका शिकार नबनाउँ, हत्याको शिकार नबनाउँ भनेर एउटा सचेतना कार्यक्रम पनि हो। हामी विद्यार्थी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कसैले ललाइ फकाइ गरेको खण्डमा, कसैले केही भनेको अब बोलेको खण्ड उहाँहरूको प्रलोभनमा नपरिकन हामी विद्यार्थीहरूले पनि एक आपसमा त्यो प्रलोभनबाट पछि हट्नुपर्छ, प्रलोभनको पछि लाग्नु हुँदैन। डिजिटल हाम्रो मोबाइलको सही सदुपयोग गर्नुपर्छ। मेसेन्जर, च्याट, टिकटक, भाइबर, वाट्सएपमा जस्ता यस्ता कुराहरूमा पनि हामीले सचेत भएर मात्र कुरा गर्नुपर्छ। किनकि आज मैले मानेको साथी उहाँले हिजो तपाईँहरू जस्तै उहाँले मानेको प्रेमिकाले गर्दा उहाँको आज ज्यान गयो। उहाँले आफ्नो प्रेमिका सम्झेर आफ्नो मुटु दिनुभयो। मुटु दिएको कारणले गर्दाखेरि उहाँ आज बलात्कारपछि उहाँले हत्या भोग्नु पर्यो। हत्यापछिको पीडा बाबाआमालाई कति छ भन्ने कुरा हामी सबैलाई थाहा छ। एउटा छोरीलाई जन्म दिएपछि त्यो छोरी गुमाउँदाखेरिको बाबाआमाको पीडालाई हामीले चित्कारलाई हामी यो सबै सडकबाट पनि हामीले राज्य समक्ष पुर्याउनुपर्छ र कुनै पनि छोरी चेलीहरू, कुनै पनि विद्यार्थीहरू, कुनै पनि कलेज जाने स्टुडेन्टहरू चाहिँ आफूले पढिसके पछाडि आफ्नो घरमा स्वतःस्फूर्त फर्किन सकुन् भन्ने अभिभावकले पनि एउटा आभास हुनपर्छ भन्ने मनसायले हामी एउटा सचेतना कार्यक्रम, यो एउटा विरोध कार्यक्रम इनिसा विकको लागि, न्यायको लागि हामीले यो विरोध कार्यक्रम गरेका छौँ। यहाँ स्वतःस्फूर्त सबैजना विद्यार्थी साथीहरू हामीले पनि सचेत हुनुपर्छ। म भनिरहेको छु तिमीहरूलाई, हामी पनि सचेत हुनपर्छ। यस्ता घटनाबाट कोही पनि शिकार नबनाऊ, ताप्लेजुङमा यस्ता घटनाहरू घट्न नदिउँ भन्ने उद्देश्यका साथ एउटा यो हामीले सहकार्य गरेर यो हाम्रो जुन पाथीभरा क्याम्पस यो कार्यक्रमको आयोजना गरेका छौँ। म सम्पूर्ण जिल्लावासी आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने हाम्रा छोराछोरीहरू पनि छन्, हाम्रा छोरीहरू भोलि यही अवस्थामा पुग्यो भने हामीले पनि न्याय माग्दा सडकमा आउनुपर्छ। त्यसकारणले आज पाथीभरा क्याम्पसका विद्यार्थीहरूले मात्र होइन, सम्पूर्ण जिल्लावासी महिला दिदीबहिनीहरूले, आमाहरूले यो कुरालाई आवाज उठाउनुपर्छ। किनकि इनिसा विक अर्काकी छोरी हुन् भने हाम्रो छोरी पनि जतिकै हुन्। त्यसकारणले कुनै पनि छोरीले बलात्कारपछि मृत्यु भएको खण्डमा न्याय पाउनुपर्छ भन्ने उद्देश्यले हामीले आवाज बुलन्द गर्न खोजेका छौँ। यो आवाजले राज्यले सुन्नेछ, यो आवाजले गर्दा इनिसा विकको परिवारले न्याय पाउनेछ र उसलाई आत्मामा शान्ति मिल्नेछ भन्ने कुरा राख्दै आजको कोर सभामा सम्पूर्ण उपस्थित आदरणीय विद्यार्थी साथीहरू, विशेष गरिकन सोबिउका विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। छोटो समयमा हामीले हिजो बेलुका मात्रै तयारी गरेर उसको न्यायको लागि हामीले पनि विद्यार्थीले आवाज उठाउनुपर्छ। एउटा कलेज पढेको विद्यार्थी उसले मृत्युवरण गर्नु पर्यो, यो हामीलाई सबैलाई पीडा छ। यो पीडाले चाहिँ गर्दाखेरि आज हामीलाई पनि यो पीडामा हामीले उसलाई न्याय दिलाउनका लागि भनेर हामी सबै।
छोटो समयमा हामीले यो र्यालीमा हामीले सबैजना समावेश भयौँ। सबैजनाले विशेष धन्यवाद आभार व्यक्त गर्दै आगामी दिनहरूमा क्याम्पसले गर्ने यस्ता कार्यक्रमहरूमा, सचेतना कार्यक्रममा, यो समाजलाई चिनाउने कार्यक्रममा हामी सबैजना एकजुट भएर लाग्नेछौँ भन्ने आफ्नो भनाइराख्दै।
गत फागुन 23 गते 16 वर्षकी बालिका इनिसा विकको बलात्कार पछाडि हत्या भएको थियो। त्यसको विरोध प्रदर्शनमा आज हामी पाथीभरा बहुमुखी क्याम्पसका विद्यार्थीहरू वीरेन्द्र चोकमा उपस्थित भएका छौँ। पछिल्लो क्रममा नेपालमा बलात्कार लगायतका जघन्य घटनाहरू बढिरहेका छन्, महिला हिंसा बढिरहेको छ र हाम्रो क्याम्पसमा 90% भन्दा बढी महिलाहरू रहेका छौँ र हामी महिला भएको कारणले गर्दा अथवा कुनै व्यक्ति भएको कारणले गर्दा महिला लिङ्गको आधारमा गरिने विभेदहरू अन्त्य हुनुपर्छ। जसरी इनिसा विकको बलात्कार पछाडि हत्या भयो, त्यस्ता घटनाहरू अबबाट बन्द हुनुपर्छ भनेर हामीले एउटा प्रोटेस्ट गरेका छौँ। यस्ता किसिमका घटनाहरूमा हामीले आवाज उठाउनुपर्छ, हाम्रो आवाज बुलन्द बनाउनुपर्छ। हिजो निर्मला पन्त, भागीरथी भट्ट जस्ता व्यक्तिहरूको पनि बलात्कार पछाडि हत्या भएर आज त्यो के भयो, कसो भयो, हामीलाई केही अत्तो पत्तो छैन। तर इनिसाको त्यस्तो हुनु हुँदैन। निर्मला पन्त, भागीरथी भट्टको जस्तो यो अवस्था हुनु हुँदैन। उनीहरूको पनि दोषीलाई चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ र इनिसाले पनि चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ। हामी महिला भएको कारणले गर्दा सुरक्षित आफ्नो शिर उच्च बनाएर अगाडि हिँड्न सक्नुपर्छ भन्ने किसिमले आज हामीले यो विरोध प्रदर्शन गरेका छौँ।